नमस्ते, गुड मर्निङ। ल, कहाँसम्म पुगेका थियौँ हामी हिजो? ल भन्नु त, हिजो कहाँसम्मको कुरा भयो? Good morning, good morning.
Recording in progress.
महादेश र महासागर, सुमेरु महासागरसम्मको कुरा भयो। त्यसो भने आज कुरा गरौँ विश्वका 10 ठुला सागरहरू। विश्वका 10 ठुला सागरहरू। साक्या भूबेमे, ओपुहजाक्री, साक्या भूबेमे ओपुहजाक्री भनेर सम्झिनु पर्यो। साक्या भूबेमे ओपुहजाक्री भनेर सम्झिनु पर्यो। संसारका 10 ठुला सागरहरू वा सागर वा समुद्र, सागर भन्नु समुद्र भन्नु एउटै हो कुरा है। ल सर, आज त बोर्ड अलिक फरक छ त भन्नु, अब बोर्ड यस्तै हुन्छ। अझै यहाँ मैले यहाँ काम गर्नु पाएको छैन, अझै राम्रो छ। ल सम्भवतः भोलिको क्लाससम्ममा यो चाहिँ अझै राम्रो हुन्छ। हिजोको ठिक कि आजको ठिक भन्नु? अझै आजको पनि यो कम्प्लिट भएको छैन है, आजको पनि यो चाहिँ फुल फाइनल भइसकेको छैन। ल भाइब्स चाहिँ हिजोको ठिक छ कि आजको ठिक छ? ल यस्तो भयो कि यो आँखामा अलि समस्या आउनु थाल्यो, अनि व्हाइट ब्याकग्राउन्ड हुँदा त्यसले आँखालाई पनि अलिक बढी असर गर्ने, तपाईँहरूलाई पनि सहिलो भयो होला नि हेर्नलाई है। ल ब्ल्याकै ठिक हुन्छ, ब्ल्याक ठिक हुन्छ। ल साक्या भुबेमे ओपु हजाक्री भनेर सम्झिनु पर्यो। एक नम्बरमा साउथ चाइना सी, साउथ चिनिया सागर, साउथ चिनिया सागर। दुई नम्बरमा क्यारेबियन सागर, क्यारेबियन सागर। तीन नम्बरमा भूमध्य सागर, भूमध्य सागर। चार नम्बरमा बेरिङ सागर, बेरिङ सागर। पाँच नम्बरमा मेक्सिको खाडी, मेक्सिको खाडी। छ नम्बरमा Sea of Okhotsk, Sea of Okhotsk. सात नम्बरमा पूर्वी चिनिया सागर, पूर्वी चिनिया सागर, पूर्वी चिनिया सागर। आठ नम्बरमा हडसनको खाडी, हडसनको खाडी। नौ नम्बरमा Sea of Japan, Sea of Japan अथवा जापानी सागर। 10 नम्बरमा कृष्ण सागर, कृष्ण सागर। ल यसरी यो 10वटा सागरहरू सिरियल्ली हजुरहरूले सम्झिनु होला। Sea of Okhotsk, Sea of Okhotsk, साक्या भूबेमे ओपु हजाक्री भनेर सम्झिने।
ल, साक्या भू बे मे ओ पु ह जा क्री भनेर सम्झिनु पर्यो। समुद्रको पानीमा एभरेजमा 3.5% सम्म नुनिलोपना पाइन्छ भने होइन त। ल, भूमध्य सागरको बारेमा त भन्दा क्वेसन सोधिरहन्छ है। एसिया, युरोप र अफ्रिका, अफ्रिकाको बिचमा पर्ने, अफ्रिकाको बिचमा कुन महासागर के अरे कुन समुद्रले तीनवटा महादेशलाई घेरेको छ, तीनवटा महादेशको बिचमा पर्छ भन्यो भने भूमध्य सागर हो। भूमध्य सागरको अर्को विशेषता सबैभन्दा प्रदूषित समुद्र पनि यही हो। सबैभन्दा प्रदूषित समुद्र, सबैभन्दा प्रदूषित समुद्र पनि यही हो। कसरी सम्झिने यसलाई? तीनटा महादेशको बिचमा पर्छ, तिनटै महादेशको कचरा जति चाहिँ यहीँ लगेर फाल्ने रहेछ, त्यही भएर बढी प्रदूषित भएको भनेर सम्झिनु पर्यो है। तिनटै महादेशको कचरा जति लगेर यहीँ फाल्ने रहेछ, त्यही भएर यो सबभन्दा बढी प्रदूषित भएको हो भनेर सम्झिनु पर्यो। ल, बेरिङ सागर, बेरिङ सागरको चाहिँ विशेषता थाहा छ कि छैन हजुरहरूलाई? बेरिङ सागर युरोप के अरे एसिया र अमेरिका, एसिया र अमेरिकाको बिचमा पर्ने है। बेरिङ सागर एसिया र अमेरिकाको बिचमा पर्ने, त्यही भएर इक्जाममा सोध्छ एसिया र अमेरिकालाई छुट्याउने सागर कुन हो भन्यो भने बेरिङ सागर भनेर भन्नु पर्यो है, बेरिङ सागर। ल, अब अलिकति कुरा गरौँ मृत सागरको बारेमा। मृत सागर, डेड सी, डेड सी, मृत सागर इजरायल र जोर्डन, इजरायल र जोर्डन, जोर्डनमा पर्छ, इजरायल र जोर्डनमा पर्ने, इजरायल र जोर्डनमा पर्ने। यो सबैभन्दा बढी नुनिलो पानी भएको, सबैभन्दा बढी नुनिलो पानी भएको सागर यही हो हैन। यहाँको पानीमा एभरेजमा 35% सम्म, 35 to 45 भन्छ, करिब करिब 30, 34, 35 भन्छ, 34 भन्छ क्या हो, 34% चाहिँ नुनिलोपना पाइन्छ। भनेको 10 किलो 10 लिटर पानी निकाल्नुभयो भने करिब करिब 3.4 केजी जति चाहिँ नुन पाइन्छ। त्यस पछाडि आएर बढी नुनिलोपना भएपछि के हुन्छ? मानिस नडुब्ने सागर भनेर चिनिन्छ, मानिस नडुब्ने है, मानिस नडुब्ने। त्यसपछि आएर अर्को छाया नदेखिने, छाया नदेखिने, पानी धेरै बाक्लो भएर छाया नदेखिने। त्यस पछाडि आएर जीव माछा नपाइने है, माछा नपाइने, माछा नपाइने। ल, यी विशेषताहरू मृत सागरको पानीमा छ। र यस सागरबाट बनेको, यस सागरबाट बनेको नदी जोर्डन नदी हो, जोर्डन नदी हो। तसर्थ जोर्डन नदीमा, तसर्थ जोर्डन नदीमा पनि, जोर्डन नदीमा पनि माथिका विशेषता पाइन्छ। माथिका विशेषता जोर्डन नदीमा पनि माथिका विशेषता पाइने। ल हेर्नुहोस्, भनेको तपाईँलाई अब मानिस नडुब्ने सागर कुन हो भन्यो भने मृत सागर, नदी कुन हो भन्यो भने जोर्डन नदी, छाया नदेखिने सागर कुन हो भन्यो भने मृत सागर, छाया नदेखिने नदी कुन हो भन्यो भने जोर्डन नदी, माछा नपाइने सागर कुन हो भन्यो भने मृत सागर, माछा नपाइने नदी कुन हो भन्यो भने जोर्डन नदी है। यो वेबाट हजुरहरूले सम्झिनु पर्यो है। यहाँबाट एक्जाममा धेरै पटक प्रश्न सोधिरहेछ। ठिक छ। ल, अनि यसको क्षेत्रफल भन्यो भने चाहिँ करिब यसको क्षेत्रफल करिब 605 वर्ग किमी छ, करिब 605 वर्ग किलोमिटर छ। ल, यो यसो नोट डाउन गर्नु होला। अब हामी जान्छौँ महादेश। महादेश कन्टिनेन्ट कतिवटा छ? सातवटा, सातवटा महादेश, सातवटा महादेशमा विभाजन गरिएको छ। र कतै कतै चाहिँ आठौँ महादेश प्रस्तावित छ, जिल इन्डिया भन्ने नाम दिने भनिएको छ भन्ने पनि सुनिन्छ। खैर अब त्यसको औपचारिकता छैन है। त्यस पछाडि आएर क्षेत्रफल, क्षेत्रफलको क्रम, क्षेत्रफलको क्रम हेर्ने हो भने Asia, Africa, NA, SA, Antarctica, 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 EA भनेर सम्झिने। ल, ए एनए एसए अन्टार्क्टिका गए, इएसँग भन्ने नि भयो, जसरी सम्झिनु भयो है। Asia, Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया है। र नाम टिप्नु पर्ने भयो, नाम टिप्नुहोस्। Asia, Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया। ल ल, फाइभ फाइभवटा deepest and biggest name of oceans by order भन्नुभयो। ल हेर, अनि 10वटै लेखाइदिइसके त, अनि 5वटा चाहिँ किन चाहियो त? 10वटै लेखाइदिइसकेका छैन, संसारका 10 ठुला सागर भनेर लेखिसकेका छैन भर्खर। ल, ए ओसियन्सको कुरा गर्नु, ओसियन्स त हिजो जम्मै ओसियन्स पढी भ्याएर त अनि आज सिजमा गएको, हिजो जम्मै कुरा भइसक्यो है। ओसियन्सको नाली बेली आन्द्रा भुँडी सबै हिजो कुरा भइसक्यो, हिजोको भिडियो आइसक्यो। इए भनेको युरोप र अस्ट्रेलिया, ईबाट युरोप, एबाट अस्ट्रेलिया, सबैभन्दा सानो महादेश अस्ट्रेलिया हो है। ल, यसरी सम्झिनु पर्यो। त्यसपछि आएर जनसङ्ख्याको क्रम, जनसङ्ख्याको क्रम चाहियो भने, जनसङ्ख्याको क्रम चाहियो भने कसरी सम्झिनु पर्यो भन्दाखेरिमा Asia, Asia, Africa, first two remain same, Asia, Africa, त्यसपछि उडेर आउँछ युरोप, युरोप, त्यस पछाडि एनए, एसए, अनि अस्ट्रेलिया, अस्ट्रेलिया, अनि अब यो लास्टको अन्टार्क्टिकाको के कुरा गर्नु पर्यो ल। Asia, Africa, Europe, North America, South America र अस्ट्रेलिया, यो हो यसको जनसङ्ख्याको क्रम है। जनसङ्ख्याको क्रम भनेर कुरा गरौँ। र क्षेत्रफल के अरे पर्सेन्ट पनि यहीँ टिप्ने हो भने म टिपाइदिन्छु है, पर्सेन्ट पनि यहीँ टिप्ने, ओके, टिप्ने भयो टिप्नुहोस्, पर्दैन। अहिले हामी यहाँ टेबल बनाएर हेरौँ है। ल, टेबल बनाएर हेरौँ। ल, टेबलमै कुरा गर्न सहज होला। ल, सरको टिकटक त खतरा रहेछ त, हिजो देखेको सरको आइडी भन्नु ल हेर। हो र मिलनजी? ओके। हजुरको साउन्ड डबल आइरहेछ, किन त्यस्तो भयो त? त्यस्तो नहुनु पर्ने। ल ए अनि अर्को के भन्न सक्छ तपाईँहरूलाई भने एक अर्काका ऐना आकृति, एक अर्काका ऐना आकृति जस्ता देखिने, जस्ता महादेश, एक अर्काका मिरर इमेज जस्ता देखिने आकृति जस्ता देखिने महादेशहरू कुन कुन हो भन्यो भने कुन कुन भन्नुहुन्छ? एउटा अफ्रिका भन्नु होला, अर्को the America भन्नु होला, the America है। अफ्रिका र दक्षिण अमेरिकालाई के छ त एकअर्काको मिरर इमेज भनेर चिन्ने गरिन्छ। त्यसपछि आएर दुई गोलार्धको महादेश भन्यो भने दुई गोलार्धको महादेश, दुई गोलार्धको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ, अफ्रिका महादेशलाई चिनिन्छ। किन अफ्रिकालाई चिनिन्छ थाहा छ? किनभने हामीले पढिसकेका छौँ नि, अफ्रिका महादेश भूमध्य रेखाले बिचबाट काटेको महादेश हो भनेर। अब भूमध्य रेखाले बिचबाट काटेपछि के भयो? आधा भाग माथि आधा भाग तल, आधा भाग उत्तरी गोलार्ध आधा भाग दक्षिणी गोलार्ध। सो दुई गोलार्धको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। त्यसै गरी भूमध्य रेखाले बिचमा काटेको महादेश अफ्रिका नै हो। भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा ले छुने एकमात्र महादेश, छुने एकमात्र महादेश अफ्रिका, अफ्रिका महादेश। ल, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा तिनवटै रेखाहरूले छुने एकमात्रै महादेश कुन हो भन्यो भने अफ्रिका महादेश भनेर सम्झिने है। एकमात्रै महादेश अफ्रिका महादेश हो। ल, उत्तर अमेरिका र दक्षिण अमेरिका होइन र सर एकअर्काको ऐना कहाँ एकअर्काको ऐना हुन्छ नि त्यो दुईटा होइन नि, अफ्रिका र दक्षिण अमेरिका हो है, अफ्रिका र दक्षिण अमेरिका हो। ल, खरदारको पेपर सजिलो आएको थियो नि सर। कस्तो गर्नुभयो? राम्रो गर्नुभयो होला नि है, राम्रो गर्नुभयो होला नि होइन? ल ल, यहाँसम्म सक्नु त। ल, अब हामी जान्छौँ महादेशका विशेषताहरू।
ल, टेबलबाट हेर्छौँ हामी महादेशका विशेषताहरू। ल, महादेश, महादेश, एसिया, अफ्रिका, ऊ अमेरिका, ऊ America, the America, Antarctica, Europe, Australia. ल, अहिलेकै क्षेत्रफलको क्रमको आधारमा हामीले कुरा गर्छौँ है त। ठिक छ, म देखाइदिन्छु है, महादेश र महासागरको नक्सा म देखाइदिन्छु। ल, अझ यसरी हेर्नु। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ल, एसिया, यति भएको यो एसिया हो। ल, यो एसिया हो है, एसिया हो। त्यसपछि आएर यो अफ्रिका हो, यो अफ्रिका। अब एसिया र अफ्रिकाको बिचमा के छ? यहाँनिर यो लाल सागर हो, यो लाल सागर हो। त्यही भएर एसिया र अफ्रिकालाई छुट्याउने सागर कुन हो, कुन सागरले एसिया र अफ्रिकालाई छुट्याउँछ भन्यो भने लाल सागर भनेर भन्नु पर्यो है, लाल सागरले छुट्याउँछ। त्यसपछि आएर यो युरोप हो, युरोप हेर्नु त, एसिया र युरोप कनेक्टेड महादेश हुन्, एकअर्कासँग जोडिएका छन्, केही पनि छैन यो दुइटाको बिचमा छुट्याउने। विभिन्न चाहिँ हिमालहरू छ, युराल र ककेसस पर्वतमालाहरू छ भनेर भनिन्छ। अघि हामीले पढेको बेरिङ सागर छ नि, बेरिङ सागरले युरोप र अमेरिका छुट्याउँछ, के अरे एसिया र अमेरिका, उत्तर अमेरिका छुट्याउँछ भनेर पढियो नि। कहाँनिर छ त बेरिङ सागर भन्दा यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ। रुस र यताको यो रुस र उतापट्टि चाहिँ अब अहिले पो हामीले चार पाटेमा हेर्दैछौँ त, होइन नि, यो त गोलो हो, यतापट्टिको यो भाग र यतापट्टिको यो भाग त जोडिने हो। हो, त्यही दुइटाको बिचमा बेरिङ सागर पर्छ है, बेरिङ सागर रुस र अमेरिकाको बिचमा पर्छ, त्यसैले चाहिँ छुट्याउने हो। यो अब नर्थ अमेरिका, ल हेर्नु, अफ्रिका, यो अफ्रिका, यो साउथ अमेरिका, यसो हेर्दा मिरर इमेज जस्तो छ कि छैन? एकअर्काको चाहिँ ऐना हेरे जस्तो छ कि छैन? हेर्नु त, मोटामोटी यसो झलक्कै हेर्दा ऐना हेरे जस्तो छ कि छैन? अनि कसरी उत्तर अमेरिका हुन्छ त? दक्षिण अमेरिका र अफ्रिका चाहिँ एकअर्काका मिरर इमेज जस्ता हुन् भनेर सम्झिनु पर्यो है, मिरर इमेज जस्ता हुन् भनेर त्यही भएर भनेको। अब नर्थ अमेरिका, उत्तर अमेरिका, ल अब तपाईँहरूले यहाँनिर समुद्रको चाहिँ पढ्ने, यो समुद्र जुन देख्नु भएको छ यहाँ, यो समुद्र भनेको कुन समुद्र हो थाहा छ? यो समुद्र भनेको कुन समुद्र हो? यो भनेको एटलान्टिक ओसन हो, आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर। त्यही भएर मैले अस्ति पढाएको थिएँ तपाईँहरूलाई, आन्ध्र महासागरलाई किन बिजिएस्ट चाहिँ ओसियन भनिन्छ, किन सबैभन्दा व्यस्त चाहिँ समुद्र भनिन्छ भन्दा आन्ध्र महासागर दुवै अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिका र युरोप र अफ्रिकाको बिचमा पर्छन्। त्यसैले सामानहरू ढुवानी गर्नको लागि, आवत जावत गर्नको लागि हैन, सबै कामका लागि चाहिँ यो महादेश चाहिँ, यो महासागर अत्यन्तै व्यस्त हुन्छ, अत्यन्तै बिजी हुन्छ। र हामीले एटलान्टिक ओसनलाई पढेका छौँ नि, आन्ध्र महासागरलाई उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भनेर पढेका छौँ। यी यो सोझै कनेक्ट भएर चाहिँ गएर उत्तर ध्रुव, यी उत्तरी ध्रुवसँग कनेक्ट भएको छ र यसरी आउँदै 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 फेरि आएर दक्षिण ध्रुवसँग पनि कनेक्ट भएको छ। त्यसैले उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भन्यो भने आन्ध्र महासागर भनेर हामीले पढेको। तर अरू महादेशहरू त छैन। यो भनेको प्रशान्त महासागर हो, प्रशान्त महासागर हो, पेसिफिक ओसन हो। यतापट्टिको र यतापट्टिको अहिले हेर्दा छुट्टा छुट्टै देखिएको छ, तर एउटै हो है, प्रशान्त महासागर। त्यसपछि आएर यो भनेको हिन्द महासागर हो, हिन्द महासागर, हिन्द महासागर। हिन्द महासागरलाई हामीले खाडी जस्तो देखिने महासागर भनेर पढेका छौँ नि, खाडी जस्तो देखिने महासागर भनेर पढेका छौँ, किनभने यो तिनतिरबाट जमिनले ढाकेको जस्तो देखिएको छ हैन, सबैतिर चाहिँ कनेक्टेड छ यो ल्यान्डबाट, तिनतिरबाट, त्यसैले यसलाई खाडी जस्तो। अब तिनतिरबाट चाहिँ बन्द भएपछि के हुन्छ, न्यानो हुन्छ हैन, क्लोज भएपछि तातो टाइपको हुन्छ नि त। अनि अस्ट्रेलियालाई दुईतिरबाट ढाकेको छ भनेको छौँ नि हामीले, उत्तरतिर पनि हिन्द महासागर, पश्चिमतिर पनि हिन्द महासागर। त्यसैले दुईतिरबाट हिन्द महासागरले चाहिँ घेरेको महादेश कुन हो भने अस्ट्रेलिया महादेश हो। अस्ट्रेलियाको यतापट्टि फेरि प्रशान्त महासागर हो, यो यतापट्टिको यो त फेरि प्रशान्त महासागर हो, यतापट्टि प्रशान्त, यता र यता हिन्द, यतापट्टि सुमेरु, यो भने फेरि सुमेरु महासागर हो, के अरे कुमेरु महासागर हो, कुमेरु महासागर हो। ल यो फिगर यसो तपाईँहरूले दिमागमा। अनि अन्टार्क्टिका भनेको कुन हो? यो हो, मुनिको यो पुरै सेतो आइसले ढाकेको क्षेत्र हैन, यो आइसले ढाकेको क्षेत्र हो हाम्रो अन्टार्क्टिका। त्यही भएर यो चारैतिरबाट कुमेरु महासागरले घेरेको कुमेरु महासागरको टापु भनेर चिनिने महासागर त्यो हो है त। ल ठिक छ। मालदिप्स कहाँनिर पर्छ भन्नुभयो? मालदिप्स, मालदिप्स यतातिर पर्छ मालदिप्स है, यतातिर पर्ने टिक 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 भएको देशै मालदिप्स हो है। ल मालदिप्स त्यतातिर पर्छ। श्रीलङ्का, श्रीलङ्का, मालदिप्स यिनीहरू जम्मै। यो के हो? यो माडागास्कर, यो माडागास्कर, माडागास्कर संसारको सबभन्दा ठुलो टापु, इन्डिभिजुअल टापुहरूमध्ये सबभन्दा ठुलो टापु राष्ट्र यही हो है। सबभन्दा ठुलो इन्डिभिजुअल टापु राष्ट्र यो माडागास्कर। संसारको सबभन्दा ठुलो टापु कुन हो भने नि यो ग्रिनल्यान्ड टापु। संसारको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु। ल ग्रिनल्यान्ड टापु हो है। ल यो यसो फिगरलाई चाहिँ यसरी हेर्नु होला है त। ल अब जाउँ यतातिर। ल महादेश भयो। अब यतापट्टि क्षेत्रफल कति क्षेत्रफल ओगट्छन् त भन्ने कुरा हेरौँ त। क्षेत्रफल पर्सेन्ट, यता जनसङ्ख्या, जनसङ्ख्या, त्यसपछि आएर देश, देश सङ्ख्या, देश कतिवटा भन्ने कुरा, ठुलो देश, ठुलो देश, सानो देश, ठुलो देश, सानो देश, त्यसपछि आएर भूरा, भूपरिवेष्टित राष्ट्र, ठुलो भुरा, ठुलो सानो भुरा, ठुलो सानो भुरा, ल ठुलो सानो भूपरिवेष्टित राष्ट्र है। ल यसरी चाहिँ हजुरहरूले सम्झिने। ल अब एसियाको क्षेत्रफल कति छ? 29.9%, यसलाई करिब 30% भनेर पनि भन्छ है, करिब 30% भनेर पनि भन्न सकियो।
त्यस पछाडि अफ्रिकाको 20.3%, 20.3%, उत्तर अमेरिकाको 16.5%, दक्षिण अमेरिका 12%, 12%, अन्टार्क्टिका 9%, युरोप 7%, अस्ट्रेलिया 5.3%। ल, यसरी हजुरहरूले यसो सम्झे जस्तो गर्नु पर्ला है। अब जाउँ जनसङ्ख्या। एसियाको जनसङ्ख्या करिब 60%, त्यही भएर यसलाई होम अफ म्यान, मानवहरूको घर भनेर पनि चिन्ने गरिन्छ। त्यसपछि आएर अफ्रिकाको कुरा गर्ने हो भने अफ्रिकामा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छन् त भन्यो भने 14.6%, 14.6%। अनि अब यहाँ 6 आयो नि, यहाँ 6 आएपछि 7 8 भनेर सम्झिने, 6 7 8 सिरियल भनेर सम्झिने। दक्षिण अमेरिकामा 5.7, अन्टार्क्टिकामा छैन। युरोपमा अब यहाँ 5.7 भयो नि, 5लाई इन्टु 2 गरिदिनु त 10.7, 10.7। र अस्ट्रेलियामा 0.5। सबैभन्दा कम जनसङ्ख्या भएको देश कुन हो, महादेश कुन हो भन्यो भने अस्ट्रेलिया। क्षेत्रफलमा पनि सानो, एरियामा पनि सानो भनेर सम्झिने है। क्षेत्रफल र एरिया दुवैमा सानो। ठिक छ नि, देखिरहेछ नि होइन? जुम नै हुँदैन, जुम गरिदिनु पर्यो। ल बग्नुहोस्, तपाईँको त्यो रहर पनि पुरा गरिहालौँ। ल, अब चाहिँ हुन्छ होला। अब जुम गर्नु त, अब जुम हुन्छ है, अब जुम हुन्छ। ल, अब जाउँ देश, कतिवटा देश पर्छ भन्ने बारेमा कुरा गरौँ। 47वटा देश। अब यहाँ तपाईँलाई मैले अलिकति नयाँ तथ्य दिनेवाला छु है। ल, युएनओले मान्यता दिएको 195वटा देशमध्ये एसियामा 47वटा देश पर्छ, अफ्रिकामा 54वटा देश पर्छ, उत्तर अमेरिकामा 23वटा देश पर्छ, दक्षिण अमेरिकामा पर्छ हाम्रो 12 देश, अन्टार्क्टिकामा छैन, युरोपमा 45 र अस्ट्रेलियामा 14। यसरी संसारमा 195वटा देश। टोटल देश कति त भन्दा टोटल देश 195, 195वटा देश टोटल। ल, कुरो बुझ्नुभयो? एकर्डिङ टु युएनओ है, युएनओको आधारमा हो यो। ल, अब ठुलो देश, एसियाको सबैभन्दा ठुलो देश कुन हो? एसियाको सबैभन्दा ठुलो देश चीन, सानो देश माल्दिभ्स, चीन र माल्दिभ्स। अफ्रिकाको सबभन्दा ठुलो देश अल्जेरिया, अल्जेरिया। सानो देश सेसेल्स, सेसेल्स। उत्तर अमेरिकाको सबभन्दा ठुलो देश क्यानाडा, क्यानाडा। सानो देश Saint Kitts and Nevis, Saint Kitts and Nevis, Saint Kitts and Nevis. बुझिएन भने ठुलो बनाएर हेर्नुहोस् है, बुझिएन भने ठुलो बनाएर हेर्नुहोस्। एसिया 48, युरोप 51 पहिले पढेको भन्नु, त्यही त। अब पहिला पढेको चाहिँ युएनओमा बेस्ट थिएन, यो चाहिँ युएनओले मान्यता दिएको संसारमा अफिसियल देशहरू 195वटा छन्। त्यो 195वटा मध्ये हो। अब तपाईँलाई जस्तो कि हाम्रो ऊ छ नि, के अरे हामीले मानेको 44वटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन् भनेर मानियो नि, त्यो के को आधारमा भन्दा त्यही युएनओको देशहरूको आधारमा, युएनओले मान्यता दिएको, युएनओले मानेका देशहरूको आधारमा कुरा गरेको है। ल, त्यो भए हुनाले अब यो सम्झिनु होला, एकर्डिङ टु युएनओ। दक्षिण अमेरिकाको कुरा गर्ने हो भने दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश ब्राजिल हो। दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश ब्राजिल हो।
सबभन्दा सानो देश सुरिनाम हो। सुरिनाम, सुरिनाम सानो देश सुरिनाम हो। अन्टार्क्टिकाको कुरै भएन। युरोपको सबैभन्दा ठुलो देश रुस, सबैभन्दा सानो देश भ्याटिकन सिटी। भ्याटिकन सिटी ठुलो देश रुस, सानो देश भ्याटिकन सिटी। र अस्ट्रेलियाको सबभन्दा ठुलो देश, ठुलो आफै हो, सानो नाउरू, नाउरू। ल, यो वेबाट हजुरहरूले सम्झिनु पर्यो। ल, बुढा भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्रको कुरा गर्ने हो भने एसियामा 12वटा, युरोपमा 16वटा सबभन्दा बढी हो। अनि यहाँ छैन, यहाँ दुईटा, यहाँ छैन, अनि यहाँ 14वटा, यहाँ छैन। ल हेर्नु त, भूपरिवेष्टित राष्ट्र 12, 16 ड्यास 2 ड्यास 14 ड्यास, दुईवटा महादेशहरू भूपरिवेष्टित राष्ट्रविहीन महादेश रहेछन्। एउटा उत्तर अमेरिका, अर्को अस्ट्रेलिया। हजुरहरूलाई इक्जाममा धेरै पटक सोध्ने भनेको चाहिँ भूपरिवेष्टित राष्ट्रविहीन महादेश कुन हो भनेर उत्तर अमेरिका दिन्छ है, उत्तर अमेरिका दिन्छ क्वेसनमा। अस्ट्रेलिया कन्ट्री र कन्टिनेन्ट एउटै हो, हेर्दा त्यस्तो देखिन्छ है। Geographically Australia one country one continent हो, तर पोलिटिकल्ली डिभिजनको आधारमा 14वटा देश छ त्यहाँ है। अस्ट्रेलियामा 14वटा देश छ भनेर सम्झिनु पर्यो। ल, ठुलो सानो भूपरिवेष्टित राष्ट्रको कुरा गर्ने हो भने एसियाको सबैभन्दा ठुलो देश कजाकस्तान, कजाकस्तान एसियाको मात्रै होइन संसारकै सबभन्दा ठुलो देश कजाकस्तान हो। सानो देश कुन हो भने अर्मेनिया, सानो देश अर्मेनिया, अर्मेनिया सानो देश अर्मेनिया। कजाकस्तान संसारकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, सानो देश चाहिँ अर्मेनिया हो। आर्मेनिया, अर्मेनिया एउटै हो। अफ्रिकाको सबभन्दा ठुलो देश चाड हो। चाड, दसैँ तिहार हाम्रा चाड हुन् भनेर सम्झिने है, चाड, चाड। सानो देश कुन हो? सानो देश स्वाजिल्यान्ड, इस्वातिनी। सानो देश इस्वातिनी, इस्वातिनी जसलाई स्वाजिल्यान्ड पनि भनिन्छ है, इस्वातिनी जसलाई स्वाजिल्यान्ड, स्विजरल्यान्ड लेख्नु होला नि फेरि, स्वाजिल्यान्ड है, जुम गरेर हेर्नु ल, स्वाजिल्यान्ड, इस्वातिनी जसको पुरानो नाम स्वाजिल्यान्ड हो है, स्वाजिल्यान्ड हो। उत्तर अमेरिकामा छँदै छैन, के कुरा गर्नु पर्यो। अनि दक्षिण अमेरिकामा जम्मा दुईटा छ, बोलिभिया र पाराग्वे। बोलिभिया सबभन्दा ठुलो, पाराग्वे, पाराग्वे सबभन्दा सानो। बोलिभिया र पाराग्वे यहाँ छँदै छैन। यहाँ अस्ट्रेलिया, अस्ट्रेलिया सबभन्दा ठुलो र ए के अरे अस्ट्रेलिया होइन, युरोपको बेलारुस, बेलारुस, बेलारुस सबभन्दा सानो, भ्याटिकन सिटी के अरे बेलारुस सबभन्दा ठुलो, भ्याटिकन सिटी, भ्याटिकन सिटी सबभन्दा सानो यहाँ छैन। ल यति चाहिँ तपाईँहरूले टेबलबाट अपडेट गर्नु त, यति कुरा टेबलबाट अपडेट गर्नु होला है, यति कुरा टेबलबाट अपडेट गर्नु होला। ल यसको स्क्रिनसट लिए नि हुन्छ है, यतिको स्क्रिनसट लिए नि हुन्छ छुट्या छ भने। युरोपको कहाँ 16 हुन्छ, युरोपको 14वटा नि। युरोपको पहिला चाहिँ 18वटा थियो, अब अहिले चाहिँ विश्वमा 4वटा कम भूपरिवेष्टित राष्ट्रहरू स्थापित छन् अहिले। सो 18मा 4 घट्यो, युरोप के अरे 14 घटेको जति जम्मै युरोपमा घट्या हो भनेर सम्झिनु पर्यो।
घटेका जति जम्मै युरोपमा घट्या हो है। युरोपको सानो के अरे अफ्रिकाको सानो देश इस्वातिनी, इस्वातिनी जसलाई स्वाजिल्यान्ड भनेर पनि चिनिन्छ है, इस्वातिनी अथवा स्वाजिल्यान्ड। जुम गरेर हेर्नु न, जुम गरेर हेर्नु भने बुझिन्छ। ल होइन, यो टेबलमा अलि सानो लेख्नुपर्छ, बुझिन्न कि भनेर म स्क्रिन सेयर गरेको। यो टेबल सकेपछि म हटाइदिन्छु स्क्रिन सेयर है, टेबल सकेपछि स्क्रिनसट हटाइदिन्छु। ल तपाईँलाई जुम गर्न सजिलो हुन्छ भनेर। कुन कुन हटाए सर भन्नु, त्यो यो हटायो भनेर चाहिँदैन, त्यो देशै होइन, तिनीहरू कुनै एउटा भौगोलिक क्षेत्रहरू मात्रै हो। त्यो हामी पढ्छौँ, भूपरिवेष्टित राष्ट्रमा पढिहाल्छौँ नि, भूपरिवेष्टित राष्ट्रमा पढ्छौँ। ल भ्याटिकन सिटी हो साथीहरू, भ्याटिकन सिटी। ठाउँ सानो भएर मैले इङ्ग्लिसमा सी अनि डी लेखिदिएको। ल भ्याटिकन सिटी। ल ठिक छ, ओके। ल अब हामी अगाडि बढ्छौँ। अब स्क्रिन सेयर हटाइदिएँ मैले है, अब स्क्रिन सेयर हटाइदिएँ। ल हो, इस्वातिनी हो क्या, इस्वातिनी, इस्वातिनी जसको पुरानो नाम स्वाजिल्यान्ड हो, पहिला स्वाजिल्यान्ड भनिन्थ्यो, यही भने अब है। ल अब जाउँ महादेशका सिमाना, महादेशका सिमानाका कुरा, महादेशका सिमाना है, महादेशका सिमाना भनेर हेरौँ त, महादेशका सिमानाहरू। ल एक नम्बरमा एसिया, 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 एसिया महादेश। एसियालाई कुरा गरौँ, एसियालाई कसरी सम्झिन सकिन्छ त भन्दा एसियालाई सम्झिन सकिन्छ प्रयुसुही, प्रयुस हिरो हो भनेर सम्झिने। क्रमशः पूर्व पश्चिम उत्तर दक्षिण प्रशान्त महासागर, प्रशान्त महासागर अनि युरोप, एसियाको चाहिँ पश्चिममा युरोप छ, त्यसपछि सुमेरु महासागर, सुमेरु महासागर र हिन्द महासागर, हिन्द महासागर, हिन्द महासागर। दुई नम्बरमा अफ्रिका, दुई नम्बरमा अफ्रिका। अफ्रिका महादेशलाई सम्झिने कसरी त भन्दा अफ्रिकालाई ला आलु त भुसुक्कै कुहिएछ, ला आ भुकु भनेर सम्झिने, ला आलु त भुसुक्कै कुहिएछ नि भनेर सम्झिने। ला आ भुकु, ला भनेको लाल सागर, पूर्वमा लाल सागर छ जसले यसलाई युरोप के अरे एसियाबाट छुट्याउने काम गर्छ। आ भनेको आन्ध्र महासागर, पश्चिममा आन्ध्र महासागर, त्यस पछाडि आएर भू भनेको भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर, दक्षिणमा कुमेरु महासागर। ला आ भूकु, पूर्व पश्चिम उत्तर दक्षिण, लाल सागर पूर्वमा, आन्ध्र महासागर पश्चिममा, भूमध्य सागर उत्तरमा र कुमेरु महासागर दक्षिणमा। 3 नम्बरमा ऊ अमेरिका, त्यही हो ऊ अमेरिका। उत्तर अमेरिकालाई कसरी सम्झिने त भन्दा आप सुमन के पापा हो, आप सुमन के पापा हो, आप सुपा। आ भनेको आन्ध्र महासागर, पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा पानामा नहर, पानामा नहर, पानामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने काम गर्छ। 4 नम्बरमा the America, दक्षिण अमेरिका, दक्षिण अमेरिका आप पागल कुत्ते हो, आप पाकु, आप पागल कुत्ते हो भनेर सम्झिने, आप पागल कुत्ते हो भनेर सम्झिनु पर्यो। ल, आप पागल कुत्ते हो भनेर सम्झिनु पर्यो, आप पाकु भनेर सम्झिने। आ भनेको आन्ध्र महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, आन्ध्र प्रशान्त, यसको पानामा नहर, यसको उत्तरमा पानामा नहर, दक्षिणमा कुमेरो महासागर, कुमेरो महासागर। ल, आन्ध्र प्रशान्त, आन्ध्र प्रशान्त, हेर्नु त, आप आप दुईटै कुरा कमन भयो कि भएन? अघि हामीले फिगरबाट नि हेऱ्यौँ नि, उत्तर अमेरिकाको पूर्वमा जे छ दक्षिण अमेरिकाको पनि पूर्वमा त्यही छ, उत्तर अमेरिकाको पश्चिममा जे छ दक्षिण अमेरिकाको पनि पश्चिममा त्यही छ है। त्यसैले त्यस्तो भयो भनेर सम्झिने। त्यसपछि 5 नम्बरमा अन्टार्क्टिका, अन्टार्क्टिका, अन्टार्क्टिका। अन्टार्क्टिकालाई सम्झिने सबैभन्दा सजिलो, चारैतिर कुमेरो, चारैतिर कुमेरो, चारैतिर कुमेरो महासागर है, चारैतिर कुमेरो महासागरले घेरेको छ। 6 नम्बरमा युरोप, युरोप, ए आँसु भो, ए आँसु भुइँमा नखस भनेर सम्झिने। एसिया, एसिया, आन्ध्र महासागर, आन्ध्र महासागर, सुमेरु महासागर, भूमध्य सागर, भूमध्य सागर। ल, युरोपको दक्षिणमा के रहेछ? भूमध्य सागर रहेछ, मेडिटेरानियन सी भन्छ। 7 नम्बरमा अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलियालाई प्रहिहिकु, प्रशान्त हिन्द हिन्द, प्रशान्त हिन्द हिन्द कुमेरु, कुमेरु, प्रशान्त हिन्द हिन्द कुमेरु। ल, यो वेबाट हजुरहरूले महादेशको चार सिमानाका कुराहरू, चार दिशामा के के छ भन्ने कुराहरू सम्झिनुपर्छ। प्रहिहिकु भनेर सम्झिनु पर्यो। ल सर, यो सम्झिने कुनै फर्मुला छैन भन्नु, यो के हो त? यही हो नि त फर्मुला भने, यही सम्झिने हो नि त, यही सम्झिने हो। अफ्रिकाको ला आलु त भुसुकै कुहिएछ, उत्तर अमेरिकाको आप सुमन के पापा हो, दक्षिण अमेरिकाको आप पागल कुत्ते हो, अन्टार्क्टिकालाई केही चाहिएन, चारैतिर कुमेरु, युरोपको ए आँसु भुइँमा नखस, ए आँसु भुइँमा नखस, अस्ट्रेलियाको प्रहिहिकु। यही हो सूत्र भने पनि, ट्रिक भने पनि, टेक्निक भने पनि यही हो। यसको इनलार्ज फर्म उता छँदैछ। ल, जिकेको इक्जाममा पोसिबल भएसम्म दुइटैको आउँछ, नेपाली र इङ्ग्लिस दुवै माध्यममा आउँछ है, इङ्ग्लिसमा है, दुवै माध्यममा आउँछ क्वेसन। ल, न्युजिल्यान्ड पनि अस्ट्रेलियामै पर्छ भनेको यस्तो हो कि अस्ट्रेलिया भनेको त्यो जुन हाम्रो ओसनिया छ नि, ओसनियालाई पनि युरोप के अरे अस्ट्रेलियामै काउन्ट गर्ने गरिन्छ है, ओसनियालाई पनि युरोपमै काउन्ट गर्ने गरिन्छ, त्यसैले त्यस्तो भएको। ल, सबै चाहिँ रिभाइज हुन्छ, क्लासहरू सबै रिभाइज हुन्छन् है, टेन्सन गर्नु परेन। अब यो त घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पाने रक्सीले भने त यो घुमी घुमी पढिरहने हो है, घुमी घुमी पढिरहने हो नातिनी। गीत जस्तो भने त्यस्तै गाइदिएकै छ त गायकले। कस्तो गीत चाहियो? मायाको गीत चाहियो कि प्रेमको चाहियो कि बिछोडको चाहियो कि पढ्ने कुराको चाहियो कि जस्तो भन्यो त्यस्तै गीत गाइदिएकै छन्, लेख्नेले लेखिदिएकै छन्, गाउनेले गाइदिएकै छन् है। ल ओके, ल आजलाई यति गरौँ।
अब दुईवटा हिन्द छ त, दुईवटा हिन्द हुँदैन त नि। अनि अहिले भर्खर त्यत्रो फिगरबाट देखाइदिए होइन, पूर्व के अरे उत्तरमा पनि हिन्द, पश्चिममा पनि हिन्द भनेर देखाइदिए होइन। ल त्यही कुरालाई म यताबाट जस्टिफाई गरिदिन्छु। ल यो टिपी बक्सियोस्, स्क्रिनसट लिइबक्सियोस्, यही यहाँभन्दा तल केही छैन है, यहाँभन्दा तल केही छैन। ल अब अहिलेको फिगरमा लान्छु म तपाईँहरूलाई फेरि एकचोटि। ल हेर्नुहोस्, सबै यहीँबाट बनाएको त हो नि। ल हेर्नु त, यहीँबाटै बन्यो अब सबै कुरा। ल एसियालाई के भनियो? एसियालाई भनियो प्रयुसुही भने हो कि होइन? प्रयुसुही भनियो, प्रयुसुही भनियो। पूर्वमा प्रशान्त, पूर्वमा प्रशान्त, पश्चिममा युरोपी, पश्चिममा युरोप, प्रयु, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द भयो। प्रयुसुही भयो, प्रयुसुही भयो नि, प्रयुसुही। त्यसपछि हामी गयौँ अफ्रिकामा। अफ्रिकालाई के भनियो? ला आलु त भुसुक्कै कुहिएछ पो भनेर सम्झेको, ला आभुकु। पूर्वमा के छ? लाल सागर, लाल सागर। अब कतै कतै चाहिँ लाल सागर प्लस हिन्द महासागर पनि भनेको चाहिँ यो पनि सम्झिँदा चाहिँ राम्रो हुन्छ। हिन्द महासागर पनि पर्छ पूर्वमा होइन। मेजर भनेको एसियासँग चाहिँ सिमाना छुट्याउने भएको हुनाले पूर्वमा लाल सागरले अलिक बढी मान्यता पाउँछ है, होइन भने लाल सागर र हिन्द महासागर भनेर दुइटै जोडेर सम्झिँदा नि हुन्छ है। अफ्रिकाको पूर्वमा लाल सागर र हिन्द महासागर दुइटै, पश्चिममा एकलौटी रूपमा चाहिँ आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर। उत्तरमा भूमध्य सागर, यो भने भूमध्य सागर हो, भूमध्य सागर। दक्षिणमा कुमेरु महासागर, कुमेरु महासागर। ला आलु त भुसुक्कै कुहिएछ भने बुझ्नु, ला आ भुकु, ला आ भुकु है, ला आ भुकु। त्यसपछि गयौँ हामी नर्थ अमेरिकामा। नर्थ अमेरिकालाई के भन्यौँ? आप सुमन के पापा हो भनियो, आपसुपा, आपसुपा भनियो। पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, आप भइहाल्यो, पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, उत्तरमा सुमेरु, दक्षिणमा पानामा नहर। यहाँनिर एउटा नहर छ, त्यसलाई हामी पानामा नहर भन्छौँ, पानामा नहर भन्छौँ, पानामा नहर, जसले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने काम गर्छ। ल यो पनि भयो आपसुपा। त्यसपछि हामी गयौँ साउथ अमेरिकामा। यसको पनि सेम लजिक, पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, उत्तरमा पानामा नहर, दक्षिणमा कुमेरु, दक्षिणमा कुमेरु। आप पागल कुत्ते हो भनियो यसलाई, आप पाकु, आप पागल कुत्ते हो भनियो। अब अन्टार्क्टिका गजधम्म परेर बसेकै छ यहाँनिरै, चारैतिर कुमेरु महासागरले घेर्ने गरेर है, चारैतिर कुमेरु महासागरले घेर्ने गरेर अन्टार्क्टिका महादेश रहेकै छ। यता आयो युरोप। युरोपलाई के भनियो? युरोपलाई भनियो ए आसुभु, ए आँसु भुइँमा नखस भनेर भनियो, ए आँसु। ए पूर्वमा एसिया गजधम्म उभिएकै छ यहीँ, पश्चिममा आन्ध्र महासागर भइहाल्यो, उत्तरमा सुमेरु महासागर भइहाल्यो, दक्षिणमा भूमध्य सागर है, दक्षिणमा भूमध्य सागर, ए आँसु भू। र बाँकी रह्यो अस्ट्रेलिया। अस्ट्रेलियालाई के भनेर पढियो? प्रहिहिकु भनेर पढियो, प्रहिहिकु भनेर पढियो। पूर्वमा प्रशान्त, पूर्वमा प्रशान्त, पश्चिममा हिन्द, उत्तरमा पनि हिन्द, यो पनि हिन्द महासागर हो, र दक्षिणमा सुमेरु, प्रहिहिकु, ए के अरे सुमेरु होइन कुमेरु, दक्षिणमा कुमेरु। ल यो वेबाट हजुरहरूले सम्झिनु पर्यो है। फिगरेटिभ रूपमा चाहिँ जस्टिफाई यसरी गराइदिएँ मैले। कटिबद्ध रेखा दुवै अक्षांशमा 5 डिग्री भनेर पढ्यौँ, तर एमसिक्यूमा त 40 देखि 60 डिग्रीमा सही उत्तर मानेको छ, त्यो च्यातिहाल्नुहोस् केमा देख्नुभयो त्यस्तो है। कटिबद्ध रेखा 40 देखि 60 देख्नुभयो भने त्यो गलत हो। 40 देखि 60 चाहिँ के हो? गर्जनेवाला चालिसा हो। 40 डिग्रीदेखि 60 डिग्रीसम्म दक्षिणी अक्षांशलाई हामी के भन्छौँ? गर्जनेवाला चालिसा भन्छौँ। त्यही पढेका छौँ, त्यही सही हो है। ल हस्, नमस्कार, राम्रोसँग पढ्ने। सर युएनओ बडापत्र लागू युएनओ स्थापना भएको दिन 1945 होइन, 1946 होइन, 1945, 2045 10/24। कहाँ 2024, 2045 आएकै छैन केशवजी। अनि कहीँ कतै चाहिँ 2045 देख्नु भएको छ भने त्यो टाइपिङ मिस्टेक भएको हो, 1945 हुनुपर्ने 2045 भएको हो भनेर सम्झिनु पर्यो है। कहीँ कतै देख्नु भएको छ भने त्यो चाहिँ 1945 हुनुपर्ने, टाइपिङ मिस्टेक भएर 2045 भएको हो भनेर चाहिँ सम्झिनु पर्यो। ल हस्, नमस्कार, राम्रोसँग पढ्ने। येल्लो जति रसिया हुँदा यसो हो के, एसियाको यो युरोप छ नि, युरोप दुई भागमा विभाजित छ हौ साथीहरू, युरोप दुई भागमा विभाजित छ। युरोपको 60% जति हिस्सा एसियामा पर्छ, 40% जति हिस्सा चाहिँ रुसमा, के अरे युरोपमा पर्छ। त्यसैले अनि युरोपको राजधानी नै चाहिँ रुसको राजधानी मस्को युरोपमा पर्ने, युरोपपट्टि पर्ने भए हुनाले युरोप चाहिँ रुसलाई युरोपियन कन्टिनेन्टको कन्ट्री भनेर चिन्ने गरे हो है। ल त्यसरी सम्झिनु पर्यो। धेरै हिस्सा एसियामा हुँदा हुँदै पनि त्यो चाहिँ युरोपियन कन्ट्री हो भनेर सम्झिनु है। ल यति कुराहरू सम्झिनु, अरू कुरा भोलि कन्टिन्यू गर्छौँ। ल ल हस्, नमस्कार।